नमस्कार। नागरिकको चासो, जिज्ञासा, गुनासो र सुझाव समेट्ने कार्यक्रम नागरिक सँग गाउँपालिका अध्यक्षको यो नवीनतम श्रृङ्खलामा म विष्णु गौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नागरिक सँग गाउँपालिका अध्यक्ष कार्यक्रम लिएर हुप्सेकोट गाउँपालिकामा आएका छौँ। आजको यो अङ्कमा हामी हुप्सेकोट गाउँपालिका अध्यक्ष ज्यूसँग यहाँका केही नागरिकहरू, विशेष गरेर कृषकहरूसँग रहेर आजको कार्यक्रम हामी तयार पार्दैछौँ। आज हामी हुप्सेकोट गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डे ज्यूसँग उहाँकै नागरिकहरू जो उहाँले निर्वाचन भएर जित्नु भएको पालिका हुप्सेकोट गाउँपालिका हो, यहाँ उहाँले दोस्रो कार्यकालको रूपबाट 2 वर्ष बिताइसक्नु भएको छ र समग्रमा 7 वर्ष उहाँले यो हुप्सेकोट गाउँपालिकाको अध्यक्षको रूपबाट जनताहरूको सेवा गरिसक्नु भएको छ। यो बिचमा यहाँका नागरिकहरूको भनाइ, यहाँका नागरिकहरूको सुझाव, यहाँका गुनासो र यहाँका चासो के छ, यो विषयमा हामी आजको अङ्कमा विशेष कुराकानी गर्नका लागि यति बेला हुप्सेकोट गाउँपालिकामा आएका छौँ। आजको यो कार्यक्रममा हामीसँग हुप्सेकोट गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डे हुनुहुन्छ। त्यसै गरी हामीसँग हुप्सेकोट गाउँपालिकाका केही जनप्रतिनिधिज्यूहरू पनि हाम्रो यो कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसै गरी विभिन्न शाखामा रहनुभएका कर्मचारीज्यूहरू पनि हुनुहुन्छ र सँगसँगै यो कार्यक्रममा सहभागिताका लागि हुप्सेकोट गाउँपालिकाभित्रका केही प्रतिनिधिमूलक नागरिकहरू, विशेष गरेर कृषकहरू, सक्रिय कृषकहरू यो कार्यक्रममा हामीसँग सहभागिताका लागि आउनुभएको छ, जो आफ्नो जिज्ञासा, सुझाव र गुनासोहरू लिएर आजको अङ्कमा हामी हुप्सेकोट गाउँपालिकाका विषयवस्तुहरूमा नै केन्द्रित रहेर विशुद्ध हुप्सेकोट गाउँपालिकाको विषयमा र नागरिकका दृष्टिकोणबाट यहाँको विकास, यहाँको गतिविधि र यहाँका नीति कार्यक्रम तथा बजेटहरू र यहाँको कार्यान्वयनको अवस्था र यहाँको अहिलेसम्मको भए गरेका प्रगतिहरूको विषयमा समीक्षा गर्नेछौँ। हामी एकहोरो अन्तर्वार्तात्मक रूपबाट भन्दा पनि दोहोरो नागरिकहरूसँग पनि रचनात्मक रूपबाट सुझाव सङ्कलन गर्ने गरी यो कार्यक्रम हामी तयार पार्दैछौँ। र आउनुहोस् कार्यक्रममा आजका हाम्रा विशेष व्यक्तित्व हुप्सेकोट गाउँपालिका अध्यक्षज्यूलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आज तपाईँ अलि फरक कार्यक्रममा हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। हुन त हामीले विगतमा पनि सार्वजनिक सुनवाई ठुलो मासमा खुला रूपबाट पनि गर्दै आएका थियौँ, प्रत्येक वर्ष गरिरहेका छौँ। तर आज चाहिँ हामी विशुद्ध नागरिक सँग अध्यक्ष भनेर केही सीमित विषयमा अथवा भनौँ केही नागरिकहरूसँग रहेर अलिकति उपलब्धिमूलक रूपबाट छलफल र त्यसको निष्कर्ष पनि आउने गरेर हामी छलफलका लागि यहाँ सहभागी भएका छौँ। र तपाईँलाई म सुरुवातमै सोध्न चाहन्छु, तपाईँको यो हुप्सेकोट गाउँपालिकामा 7 वर्षको कार्यावधि, कार्यकाल सञ्चालन हुँदैछ, भइरहेको छ। दोस्रो निर्वाचनपछि पनि तपाईँको 2 वर्ष आफूले यो कार्यलाई सञ्चालन गरेको 2 वर्ष पनि पुरा भइसकेको छ। तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ? यहाँ के कति गर्न सकिन्थ्यो? पहिलो कार्यकालमा तपाईँ आफैले विकास र समृद्धिको लागि दोस्रो कार्यकाल भनेर निर्वाचन पनि जित्नुभयो, त्यसपछिको अवधि, अहिलेसम्मको गतिविधि तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ?
धन्यवाद विष्णु भाइलाई। यो तपाईँले सोधेको प्रश्न आफैलाई नागरिक हुँ कि जस्तो पनि महसुस हुन्छ मलाई। यो जति कल्पना गरिएको हो त्यो कामहरूले चाहिँ तीव्र गतिमा लैजाने हाम्रो चाहिँ चाहना हुँदाहुँदै पनि धेरै किसिमका यसका चाहिँ आयामहरू, यी टुल्सहरू मिलाउँदा मिलाउँदै जति अगाडि बढ्नुपर्ने, जति धेरै इच्छा हाम्रो थियो र जति धेरै गर्न सकिन्छ जस्तो लागेको थियो त्यो अनुसारको गति त बढेको छैन। तर हामी नकारात्मक छैनौँ कि सङ्घीयता पछिको सबैभन्दा नजिकको सङ्घीयताको जग भएर काम गर्ने सरकार, स्थानीय सरकारले प्रत्येक नागरिकले जे कुरा बोलेको हो त्यो नबाङ्गिकन हामीले सुन्न सक्छौँ र उहाँहरूको इच्छा अनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ भनेर हामीलाई साँझ बिहान पनि यसले झस्काउने गर्छ। त्यो हिसाबले पनि यो ग्रामीण क्षेत्र भएको हुनाले धेरै भूगोलको पनि प्रकृति फरक फरक छ, तीन प्रकृतिका भूगोल छन् र यसलाई एकैचोटि विकासमा जो डोर्याउनलाई चाहिँ सजिलो छैन। जस्तै तराईका केही वडाहरूमा चाहिँ कालोपत्रे भइसक्यो, पहाडका वडाहरूमा सडक सञ्जाल बनाएको सडक सञ्जाललाई स्तरीकृत गर्न हामीलाई हम्मे हम्मे भएको छ। हेर्दा सानो क्षेत्र छ तर यसका विविधता र यसका विकटताहरूले गर्दाखेरि एकदमै छिटो हामीले सोचेको जस्तो अगाडि नागरिकले सोचे जस्तो हामी हुत्तिएर अगाडि हिँड्न सकेका छैनौँ। तर धेरै कुराहरू परिवर्तन भएका छन्, धेरै कामहरूको जग बसेको छ। यसैमा टेकेर काम गर्दै अगाडि लैजाने एउटा बेसको रूपमा यसलाई आधार मान्न सकिने, हामीले चाहिँ त्यो आधारलाई चाहिँ मजबुत बनाऊ भन्ने सोचका साथ हिँडेका छौँ।
अब तपाईँको दोस्रो कार्यकाल आर्थिक समृद्धि र रूपान्तरणको लागि दोस्रो कार्यकाल भनेर निर्वाचन लड्नु भएको थियो, जित्नु पनि भयो।
यो 2 वर्षको अवधिमा त्यस्तो खास के कस्ता नयाँ कामहरू अथवा सुरुवातहरू चाहिँ भए जसले यो हुप्सेकोट गाउँपालिकाको आर्थिक समृद्धि र यहाँको दिगो व्यवस्थापन र दिगोपनाको लागि चाहिँ राम्रो नतिजा दिनेवाला छ?
अब यो हुप्सेकोट भनेकै कृषिको राम्रो सम्भावना भएको क्षेत्र हो। यहाँ मेरो अगाडि एकदम यहाँका बुझेका कृषकहरूको सहभागिता छ र यहाँको किसानहरूको अपेक्षा के छ भन्दाखेरि मल, माटो, सिँचाइ यो चिजलाई चाहिँ मिलाउन सक्यो भने यसलाई यो गाउँ गाउँ बनाउन सकिन्छ भन्ने छ यहाँको किसानहरूको सुझाव। हामीले सिँचाइको व्यवस्था, मलको पर्याप्तता र यो माटोलाई चाहिँ परीक्षण गरेर यो माटोमा के उत्पादन हुन्छ भन्ने कुराको यसको विश्लेषण गर्न सक्यो भने गाउँपालिकाले एउटा फड्को मार्न सक्छ भन्ने यहाँ छनौट भएका कृषकहरूको सोच पनि त्यही हो, समग्र गाउँपालिकाको धारणा पनि त्यही हो। त्यसकारण हामीले अघिल्लै कार्यकालमा बसालेका केही जगहरू छन्, यो क्षेत्रलाई सिँचाइ गर्नको लागि हामीले एउटा ठुलो बृहत प्लान पेश गरेका थियौँ। त्यो अघिल्लो कार्यकालमा हामीले अघिल्लै कार्यकालमा सुरु गराउन सकिन्छ कि भन्ने अपेक्षा थियो, तर त्यो सकिएन। गिरबारी खोलाको बहुआयामिक ड्याम निर्माण गर्ने सोच चाहिँ दस्तावेज तयार भयो, हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएन र अहिले यसपटक चाहिँ यो स्वीकृति भएको छ हैन। यो कार्यकालमा अब काम सुरु हुने बेलामा यसले केही नतिजा दिन्छ, जसले गर्दा हुप्सेकोटको मात्रै किसान र हुप्सेकोटको मात्रै क्षेत्रलाई यसले सिञ्चित गर्दैन। यसले कावासोती नगरपालिकाको केही वडा र मध्यबिन्दु नगरपालिकाका केही वडाको क्षेत्रलाई यसले सिँचाइ गर्छ र यसले राम्रै उपलब्धि दिन्छ। एउटा ठुलो र गौरवको आयोजना यो हो। र हामीले गण्डकी प्रदेशलाई जोड्ने एउटा नाका हाम्रै ठाउँबाट लैजानुपर्छ भनेर हामी अघिल्लो कार्यकालमा सुरुवात गऱ्यौँ। त्यति बेला झिनो आवाज थियो हाम्रो, आज यसले चाहिँ प्रदेश मार्गको रूप पाएको छ, यसमा हामी घचघच्याइरहेका छौँ। र यो प्रदेश मार्गलाई त्रिवेणी कोरोला नाकाको रूपमा जुन अहिले यसलाई संरचना निर्माण गर्ने क्रममा छ, पोखराबाट त्रिवेणी जोड्ने सडकले प्राथमिकता प्राप्त गरेको छ। यो छिटै सम्पन्न भयो भने यहाँ फलेको आलु पोखरामा जान्छ, पोखरामा मुस्ताङबाट आएको स्याउ हाम्रो आफ्नो गाउँपालिकामा आउँछ। भनेपछि यो विविधतालाई पनि विकासले जोड्छ। त्यसकारण एउटा आधार यो हो। र अर्को बिजुली बत्तीको अभावमा चाहिँ गाउँपालिकाभित्र हामीलाई बोल्न पनि अप्ठ्यारो थियो र विद्युतीकरणलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेका थियौँ। अहिले सबै ठाउँमा विद्युत पुगेको छ। विद्युतको थायित्व किन भएन भन्ने प्रश्न उठ्न सक्छ, त्यो काठमाडौँमा पनि अस्थिरता छ। भनेपछि गाउँमा बिजुली बत्ती छैन भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई निकै प्राथमिकतामा राखेर काम गऱ्यौँ। यो वर्ष हामीले रुद्रपुरको केही क्षेत्र बत्ती बलेको थिएन, हामीले त्यहाँको सब स्टेसन सञ्चालन भइसकेपछि सबैभन्दा पहिला गाउँमा बत्ती लगेको रुद्रपुर क्षेत्रमा हो। अहिले त्यहाँ पनि बत्ती बलेको छ। र आफूलाई आवश्यकता पर्ने कुराहरू यहाँका नागरिकको अपेक्षा त गाउँमा आएको सिंहदरबारले के गरेको छ भन्ने प्रश्न त दिनानुदिन बढ्छ। जति समस्याहरू धेरै आउँछन् त्यो बल्ल सरकार हो भनेर हामीले यसलाई सकारात्मक लिएका छौँ। काम गर्दै जाँदा अब धेरै छन् बाटोघाटो अनि यहाँका सिँचाइ देखि लिएर शिक्षा र स्वास्थ्यको महत्त्वपूर्ण पार्टलाई हामीले अगाडि बढाउनु पर्नेछ। यहाँको प्राथमिक अस्पतालको संरचना निर्माण हुँदैछ। केही विद्यालयहरू अधुरा जीर्ण अवस्थामा थिए, तिनीहरू चाहिँ स्तर उन्नति गरेका छौँ। प्रत्येक वडामा स्वास्थ्यको संरचना थिएन, अहिले स्वास्थ्य चौकी नभएका ठाउँमा आधारभूत स्वास्थ्य केन्द्रबाट प्राथमिक उपचारहरू भइरहेको छ। सबै वडामा एक एक वडा अनिवार्य रूपमा माध्यमिक विद्यालय हुनुपर्छ भन्ने हाम्रो नर्म्स अनुसार हाम्रो विकट पहाडी क्षेत्र वडा नम्बर 5मा, वडा नम्बर 6मा र 4 नम्बरको पहाडी क्षेत्रमा अहिले माध्यमिक विद्यालयमा पढाइ सञ्चालन भएको छ। अब नतिजाको हिसाबले हामीले सोचे जस्तो गुणस्तरीय शिक्षा प्रदान गर्ने अब हामीले जुन सोच गरेका छौँ त्यो नपुग्न सक्छ, तर सुरुवात भएका छन् र सबैले प्रयत्न गर्ने, सबैको सकारात्मक सोच हुने हो भने हामीले सहरमा मात्रै मान्छे रमाउने होइन, अब मान्छे गाउँमा रमाउँछ। त्यो रमाउने गाउँ बनाउने हामीले विभिन्न प्रयत्नहरू गरेका छौँ। अब यसपछिका दिनमा आन्तरिक पर्यटकलाई हाम्रो आफ्नो गाउँमा ल्याउने एउटा चाहिँ हाम्रो सङ्कल्प हो। त्यो सङ्कल्पलाई कसरी पुरा गर्न सकिन्छ भन्ने सोच पनि गराएका छौँ। यहाँ एकदम वरदानको रूपमा रहेको गिरबारी खोला, पत्थर खोला अनि केरेङ्गे खोला अनि आरुङ खोला हाम्रो क्षेत्रबाट हेर्दा त हाम्रो जस्तो देखिँदैन, हाम्रै हुप्सेकोट भएर बग्ने खोला हो।
उता पाल्पासित सिमाना छुट्याउने मुरली खोला, यी जलस्रोतलाई चाहिँ एकीकृत गरेर यसलाई सिँचाइका आवश्यकता भएका सिँचाइलाई चाहिँ स्तर उन्नति गर्दै लैजान सक्यो भने पहाडमा नगदे बालीहरू हुन्छन्, तराईमा धान गहुँ मकै खेती हुन्छन्, अनि बेमौसमी तरकारीहरू उत्पादन गर्ने किसान हाम्रै अगाडि हुनुहुन्छ। पशुपालनको क्षेत्रमा चाहिँ निकै मेहनत गर्ने किसानहरू पनि हाम्रोमा हुनुहुन्छ। उहाँहरूलाई चाहिएको के छ भन्दाखेरि हामी आत्मनिर्भर किन भइएन, हामीले खालि निर्वाहमुखी खेती प्रणाली र पशुपालन गरेर हाम्रो जीविकोपार्जनलाई चाहिँ बलियो किन बनाउन सकिएन, व्यावसायिक हुन हामी किन सकेनौँ भन्ने प्रश्न हामीसित छ। हामीले ल्याएका नीतिहरूले, हामीसित भएको बजेटले सही सदुपयोग गर्न सक्यो भने हाम्रो अबको नजिकबाट हेर्ने हाम्रो प्राथमिकता भनेको गाउँमा बस्ने किसान हो। किसानहरूको गुनासो दिनानुदिन हामीले सुनिरहेका छौँ कि किसानले उत्पादन गरेको चिज दरबारमा बस्नेले खाने हो, त्यसकारण हाम्रो मर्यादालाई किन कुल्चियो भन्ने प्रश्न छ। त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले विभिन्न किसिमका नीतिहरू बनाएका छौँ। अब हाम्रो बजेट जति हुनुपर्ने त्यो बजेटको कमी त, त्यो अभाव त अब नेपाल सरकारलाई नै बजेट कम छ भनेर गुनासो त्यहाँ पनि छ, प्रदेशमा नि छ, हामीसित त्यो नहुने कुरा भएन। यहाँका प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले संरक्षण गरेर यसबाट उपयोग गर्ने कुरामा चाहिँ नीतिगत रूपमा बाजेको छ। त्यस कारणले पनि हामीले जति सोचेको गर्न सकेका छैनौँ। हामी सकारात्मक छौँ। हामीले नागरिकको जुन हुटहुटीलाई हामी पुरा गर्न सङ्कल्पसहित हिँडेका छौँ।
हजुर, तपाईँ सँगसँगै अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यो भइसकेपछि नेपालभरिका विशेष गरेर गाउँपालिकाहरू सँगसँगै नगरपालिकाहरूको पनि अध्ययन, अवलोकन, भ्रमण, त्यहाँको छलफल, त्यहाँ सफल भएका योजना काम र अन्य कामहरू, अधुरा कामको बारेमा जानकार पनि हुनुहुन्छ। त्यो आधारमा चाहिँ अन्य गाउँपालिकाको तुलनामा हुप्सेकोट गाउँपालिका चाहिँ कस्तो अवस्थामा रहेछ, यहाँको प्रगति, यहाँको अवस्थितिको हिसाबले हेर्दाखेरि चाहिँ?
त्यसमा धेरै विविधता छ। हामीभन्दा पनि पछाडि परेका गाउँहरू पनि छन्। नगरपालिका भएर पनि हामीले जतिको विकासलाई चाहिँ अगाडि धकेल्न नसकेका नगरपालिकाहरू पनि छन् र काठमाडौँ महानगर, धरान, धनगढी जस्ता उपमहानगर महानगरहरूका र एकदमै सदरमुकामका नजिक भएका र आम्दानीका स्रोत धेरै भएका नगरपालिकाहरू आफै सक्षम छन्। त्यहाँको लेभलमा त हामी केही न केही तलमाथि त हुन्छ नै, तर पनि आफै कानुन बनाएर कार्यान्वयन गर्ने अधिकार भएको हुनाले हामीहरूले जति गर्नुपर्ने, जति हुनुपर्ने अझै हामीलाई चाहिँ पूर्ण रूपमा बनाउन सकिएको छैन। तथापि हामीले अरूलाई भेटाउने कोसिस, हैन, राम्रालाई भेटाउने र हामीभन्दा पछाडि परेकालाई हामीसित सँगै ल्याउने प्रयत्न, साझा धारणा विकास गरेर महासङ्घले यो देशैभरि हाम्रो चाहिँ 460 गाउँपालिकाहरूको अवस्थालाई चाहिँ एउटै लेभलमा ल्याउनुपर्छ है। जहाँ धनी गाउँपालिका छ, पछाडि परेको गाउँहरू पनि सँगै आउनुपर्छ भन्ने साझा धारणाको विकास पनि भएको छ। र नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घको दुइटैको प्रतिस्पर्धा सकारात्मक छ। हामी पनि नगरपालिका नगर उन्मुख हौँ, हामी पनि नगरपालिका हुने गरी विकासका पूर्वाधार बनाउनुपर्छ भन्ने हिसाबले हामी पनि लागिरहेका छौँ। त्यसकारण समग्रमा हेर्दा भूगोलकै कारणले, विकटताको कारणले एकदमै द्रुत गतिमा जाने कुरा चाहिँ सम्भव छैन। जस्तो ठाउँ छ त्यो प्रकृतिलाई त्यहीँ रचना गरेर हामी चाहिँ विकासका सबै ढोकाहरू खोल्नुपर्छ। सङ्घीयता यसको लागि आएको हो भन्ने महसुस चाहिँ सबैले गरेका छौँ। अर्को छिमेकी गाउँपालिका र नगरपालिकाले राम्रो काम गर्यो, असल अभ्यास गर्यो भने हामी किन पछाडि पर्ने त, हामीले पनि नयाँ कुरा ल्याउँ भनेर हाम्रो टिमहरू लागिरहेको छ। देशैभरि यही प्रतिस्पर्धामा हिँडेको छ। यो चाहिँ सकारात्मक हो। त्यसकारण अब कतिपय ठाउँमा गुनासाहरू बढी हुन सक्छन्, कहीँ गुनासा सम्बोधन छिटो भएका होलान्, फरक यति मात्रै हो। तर सबैको सोच के छ भन्दाखेरि सङ्घीयता बलियो बनाउन स्थानीय सरकारले धेरै काम गर्नुपर्छ। प्रदेश र सङ्घ सरकारले भन्दा पनि धेरै नागरिकले दुखेसो गरेको ठाउँै स्थानीय सरकार हो। त्यसकारण ती कुराहरूलाई सम्बोधन गर्ने गरी हामीले महासङ्घले पनि साझा धारणा बनाएर हिँडेका छौँ। सम्भव हामीले त यसो सोच्दा 5 वर्षमा त आकाशै झार्न सकिन्छ होला जस्तो लाग्थ्यो। मेरो 10 वर्ष पुरा गर्दा यहाँको बासिन्दाले मलाई चाहिँ केमा गाली गर्नुहुन्न जस्तो लाग्छ भने मैले धेरै गर्न सकिनँ भने पनि मैले बिगारेर छोड्दिनँ भन्ने कुरा यहाँका नागरिकलाई विश्वास छ। त्यसकारण अब काम गर्ने क्रममा चाहिँ एकदमै मान्छेले बाहिर बसेर बोल्ने जस्तो छैन। एक त दक्ष जनशक्तिको अभाव स्थानीय सरकारमा छ, दोस्रो बजेटको र आन्तरिक स्रोतलाई परिचालन गर्ने विधि, यी कुराले चाहिँ अलिकति हामीलाई पछाडि पारेको छ। अबका दिनमा चाहिँ धेरै कुराहरू गोरेटो कोरिएको छ। विकासका आधारहरू यहाँ यहाँ बनाउन आवश्यक छ, आम्दानीका स्रोतहरू यो यो छन् भन्ने पहिचान अब देशैभरि भइसकेको छ। त्यो हिसाबले पनि काम 10 वर्ष पुरा गर्दा सङ्घीयताको केही कामहरू अगाडि बढ्छ भन्ने विश्वास चाहिँ गरेका छौँ।
हजुर, पक्कै पनि हामीले तपाईँसँगका कुराहरू जुन तपाईँले सारभूत रूपबाट विशेष गरेर 7 वर्षकै कुराहरू मोटामोटी कुराहरू गर्नुभएको छ, यो कुरा प्रत्यक्ष महसुस गर्ने, त्यसको बारेमा प्रत्यक्ष घर दैलोमै आफ्नो अगाडि नै त्यो कुरा कति लागू भयो भएन, तपाईँले गर्न खोजेका कामहरू, ल्याएका नीतिहरू कुन चरणमा पुगे भन्ने कुरा महसुस गर्ने नागरिकको तहबाट हो। र विशेष गरेर कृषिलाई नै प्रमुख आधार मानेर हुप्सेकोट गाउँपालिकाले आर्थिक समृद्धिको यात्रा तय गरेको स्वयं अध्यक्षज्यूबाट पनि त्यो झल्किएको छ, उहाँले भन्नुभएको छ। र हुप्सेकोट गाउँपालिकाको नीति कार्यक्रम प्रत्येक वर्षको बजेटका कुराहरूमा हेर्दाखेरि कृषि र पशुपक्षी लगायतका क्षेत्रमा नै फोकस गरेर विभिन्न कार्यक्रमहरू पनि आएका छन् र त्यही क्षेत्र अन्तर्गत कृषिमा आबद्ध, सक्रिय आबद्ध हुनुभएका केही नागरिकहरू हामीसँग यो हलमा पनि हुनुहुन्छ। अब हामी तपाईँहरू समक्ष आउन चाहन्छौँ। जुन अध्यक्षज्यूले भन्नुभयो त्यसै गरेर तपाईँहरू स्वयं आफैले पनि महसुस गर्नुभएको छ, उहाँ जनप्रतिनिधिज्यूहरू 7 वर्ष यहाँ रहिसक्नु भएको छ, उहाँ स्वयं अध्यक्षज्यूको नेतृत्वमा 2 कार्यकाल भइसकेको छ, स्थानीय सरकार बनेको पनि सङ्घीयता आइसकेको पनि यतिका वर्ष भइसकेको छ र त्यसै पनि साबिकको देउराली क्षेत्र, जोगेपानी क्षेत्र कृषिका लागि एउटा पकेट क्षेत्रको रूपमा विगतदेखि नै चिनिएको क्षेत्र हो र स्थानीय सरकार आइसकेपछि र अध्यक्षज्यूले भने जस्तै यहाँ लागू हुने विभिन्न नयाँ नयाँ कार्यक्रमहरू, चाहे त्यो अनुदानको रूपमा होस्, चाहे तपाईँहरूसँग लागत सहभागिताका कुराहरू होस्, चाहे विभिन्न पाटोमा हुने कार्यक्रमहरूबाट तपाईँहरू कतिको लाभान्वित हुनुहुन्छ अथवा तपाईँहरूलाई भनेर ल्याएका कार्यक्रमहरू तपाईँहरू आफैलाई कतिको महसुस भएको छ, तपाईँहरूले त्यो कार्यक्रम महसुस गर्न, भेट्न, छुन पाउनु भएको छ कि छैन? अब हामी त्यो विषयमा तपाईँहरू समक्ष क्रमैसँग पालै पालो इच्छुक नागरिकहरूसँग तपाईँहरूको सुझाव, जिज्ञासा, गुनासो, सल्लाह अब लिन चाहन्छौँ। कृपया पालै पालो हात उठाएर आफ्नो परिचय राख्दै आफ्नो भनाइहरू व्यक्त गर्नका लागि म यहाँहरूलाई अब समय प्रदान गर्न चाहन्छु।
कृषि सङ्घको उपाध्यक्ष, मेरो फर्म छ व्यक्तिगत फर्म फुलारीको कृषि फर्म। र सर्वप्रथम त यो नागरिकसँग यसरी गाउँपालिका अध्यक्ष प्रत्यक्ष आफ्नो कुरा राख्न पाउँदा म अत्यन्तै हर्षमान भएको छु। हाम्रो किसानको समस्या यसरी राख्न पाउनु भनेको धेरै ठुलो कुरा हो। त्यसैले हाम्रो यो हुप्सेकोट 3 नम्बर वाडा भनेको आलु, काँक्रो अनि फलफुलहरू एकदम उत्पादन गर्ने कुरा हो। योभन्दा पहिला बेच्दा धेरै समस्या थियो। म्याडमको पहिलो कार्यकालमा त यति भयो जस्तो मलाई लागेन। त्यही लास्ट लास्ट कार्यक्रम मेरो फर्म दर्ता गरेर फर्मको पैसा तिर्दा पनि बेकारा तिरेछ क्या हो, कार्यक्रम त केही पनि नआउने रहेछ, मलाई महसुस भइरहेको थियो। तर अब पछि पछि उहाँले यस्तो राम्रो राम्रो कार्यक्रम ल्याउनु भएको छ। यो वर्ष पनि धेरै हाफ पर्सेन्टमा धेरै कार्यक्रमहरू ल्याउनु भयो। यसरी गर्दाखेरि हाम्रो हुप्सेकोट 3 र 4 विशेष गरी यो तल्लो फाँटमा धेरै उत्पादनहरू हुन्छ। हाम्रो काँक्रो, आलु काठमाडौँ जस्तै आलु यो ज्ञान केन्द्रबाट हामीले उहाँ बुटोल पठायो, म्याडमको अग्रसरमा गरेर पठाएको हो। तर यति सोचे जस्तो त हामीलाई त्यो भने जस्तो त हामीलाई भएन। फेरि पनि एक बोरा आलुको लगभग 18, 15, 16 बोरा फलेको कारणले हामी किसानलाई खासै घाटा परेन। त्यसपछि म्याडमलाई धन्यवाद दिन चाहन्छु। र एउटा मेरो सानो जिज्ञासा के छ भन्दाखेरि योभन्दा पहिला पहिला पनि काँक्रोको बिउ, अलैँचीको बिउलाई अनुदान आउने, विशेष गरी म 63 सालबाट टमाटर रोप्ने किसान हो र टमाटरको बिउ यहाँ मैले गाउँपालिकामा भन्न आउँदा टमाटरको बिउलाई त छँदै छैन, तपाईँ काँक्रो साँक्रो छ। विशेष गरी हाम्रो यो टमाटरको बिउलाई पनि अनुदानहरू राखिदिनु पर्यो। यति भन्दै विशेष गरी म हाम्रो 3 नम्बरमै यसरी गाउँपालिका अध्यक्ष पाउन म आफूलाई भाग्यमानी ठान्दै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
व्यावसायिक हुन प्रयत्न गरेको किसान मध्येको एकजना तेजबहादुर गुरुङजी हो र उहाँहरूले चाहिँ जुन मौरीले जस्तो मेहनत गर्नुभएको छ त्यसलाई टेवा दिने कुरामा कतिपय कुरा त हामी प्रत्यक्ष रूपमा ठ्याक्कै किसानलाई मन छोइयो कि छोइएन भनेर यसरी भेटघाट गर्दाखेरि धेरै कुरा जानकारी हुन्छ र शाखा मार्फत धेरै कामहरू भएका छन् भन्ने हामीले महसुस गर्छौँ। त्यहाँ काहीँ न काहीँ केही कुराहरू ल्याप्स हुनसक्छ। अब यो टमाटरको बिउ भनेर यहाँले भन्नुभयो, मलाई चाहिँ उहाँहरूले पाउने बिउ बिजनहरू पाइरहनु भएको छ जस्तो मलाई लाग्थ्यो। त्यसकारण यसलाई हामी यहाँहरूको माग सम्बोधन हुने गरी यो वर्षको बजेटमा जसले विशेषता हुन्छ यसमा पनि सबै ओभरअल बिउ वितरण गरेर धेरै मान्छे व्यावसायिक बनेका छैनन् हैन। यहाँबाट गत साल मैले सुने आलुको बिउ वितरण गरियो, कसैले आलुको बिउ पाउँदै पाएन, कसैले तरकारी खाए भन्ने खबर सुनियो। त्यसकारण यसमा हाम्रो अनुगमन, हाम्रो आफ्नो त्यहाँनिर आँखा पुग्नुपर्ने र अलिकति सफल र असल किसानहरूले यसका सुझावहरू पनि बेलैमा पठाइदिँदा हामीलाई जानकारी हुन्छ। हामी के चाहन्छौँ भन्दा तपाईँहरूले आफूलाई आत्मनिर्भर बनाएर तपाईँले उत्पादन गरेको चिज गाउँमा प्रशस्त पुगेर बजार पठाउन पाइयोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण यहाँहरूलाई यो विषयमा टेवा दिने कार्यक्रमहरू हामीले फरक फरक समयमा फरक फरक चिजका अनुदानहरू पनि वितरण गरेका छौँ। यो वर्ष हामीले यहाँको गुनासो सम्बोधन हुन्छ। यो चाहिँ हामीले हेर्दाखेरि सानो देखिन्छ, जसले यो काम गर्छ त्यसलाई महत्त्वको विषय हो। त्यसकारण यो सम्बोधन हुने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मेरो नाम योजना पाण्डे, हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 3। मेरो गाई फर्म छ, कास्टर गाई फर्म। र म सुरुमा त के भन्छु भने 7 वर्ष कार्यकालमा अध्यक्षज्यूले अहिले कार्यक्रम दिनुभएकोमा हार्दिक बधाई छ उहाँलाई। मैले पटक पटक माग्ने गरेको कार्यक्रम हो, 7 वर्ष भइसक्यो। त्रिपक्षीय कार्यक्रम मानेको मैले अहिले टेलिभिजन कार्यक्रम आइपुग्यो। पशुपालनका, म खास पशुपालन किसान भएकोले पशुपालनका किसान, प्रतिनिधि र किसानहरू बसेर त्रिपक्षीय अन्तर्क्रिया कार्यक्रम पाऊँ भनेर मैले 7 वर्षदेखि उहाँसँग बोलिरहेको कुरो हो, आज पाइयो। यसमा चाहिँ म हार्दिक बधाई भन्न चाहन्छु। र खुसीको कुरो मैले सुनेको हो, अध्यक्षको मुखबाट अहिले सुन्न पाइएला। अनुदानको क्रममा अनुदान दिइरहनु भएको हो र अहिले दुधमा पनि 20 रुपियाँ बनाउनु भएको छ अरे भन्ने कुरो सुनेको छु। त्यसमा उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यसमा पनि फेरि प्रदेशले अलिकता अखडो निकालिरहेको, त्यो चाहिँ कसरी मिलाउन मिल्छ त्यो चाहिँ मिलाइयो। अर्को कुरो बिउ बिजनको कुरा अध्यक्षजीले निकालिरहनु भएको छ। बिउ बिजन म पनि अलिकता धान रोप्ने मान्छे, धान त रोप्छु, तरकारी खेती गर्ने त्यो चाहिँ छोडेको छु अहिले, किन भन्दा गुणस्तरीय गर्न सकिनँ, म पशुपालनमा छु। धानको बिउ र जुनसुकै बिउ बिजन आउँदाखेरिमा पनि अनुदानका बिउहरू गुणस्तरीय छैनन्। यो धानका के अरे गहुँको बिउ आयो, 100 जना किसानले लिएकोमा 90 जना किसानका जाने गहुँ उम्रे, 95 के अरे 5 वर्षको धानको बिउ उम्रेन, के अरे गहुँको बिउ उम्रेन। धानको बिउ पनि त्यही स्थिति भएको छ अहिले। यो मापदण्ड, गुणस्तरीय मापदण्ड कहाँ हुने हो, माप कहाँ चेकिङ गरिने हो, त्यो चाहिँ गरियोस्। या त अनुदानमा ल्याउँदाखेरिमा, सस्तो ल्याउँदाखेरिमा गुणस्तर हीन परेको छ, यो ख्याल गरियोस्। यो पनि हुन सक्ने स्थिति हामीले देखिएको छ। कमिसनको खेल पनि बिचमा लुकेको हुनसक्छ, यसले पनि गुणस्तरहीन चाहिँ हुनसक्छ। अर्को कुरा, अनुदान दिइराख्ने क्रममा किसानहरूले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरू जति पनि हुनुहुन्छ, हामी किसानको अभिभावकै हो। त्यसमा हामी किसानले त अझै के भन्छौँ भने सबै किसान धनी छैनन् नेपाल राष्ट्रमा। अब किसान भनेपछि गरिबमा गरिब जनताले त्यही मध्येमा हामी पनि परिन्छ। त्यसमा दुधमा त अनुदान दिएको छ, बिउ बिजन के अरे एआई गर्ने पनि छ, सबै लगभग दबाई मूलो पनि हामीले पाएका छौँ गाउँपालिकाबाट। कतिपय हात मूल्यमा दबाई पाइएको छ, त्यो पनि अनुदानकै हो। मैले भन्न खोजेको के भन्दा किसानलाई घाँस चाहिन्छ, पशुपालनलाई घाँस चाहिन्छ। हाम्रो क्षेत्रफल, जग्गाको क्षेत्रफल कम छ। लिजमा लिँदाखेरिमा कतिपय गाउँपालिकाहरूले लिजको पैसा गाउँपालिकाले आधा मूल्य बोकिदिएको छ, हामीले सुन्ने गरेका छौँ, मध्यबिन्दुले दिएको छ, अनि कसौटीले पनि त्यो चाहिँ निकालिरहेको छ। तरकारी खेती लाउने किसानहरूलाई पनि त्यसरी लिजमा लिनेहरूलाई गाउँपालिकाले पहल गर्न सक्छ भने सक्छौ, गरोस्। अनि दुधमा अनुदान दिइराख्दा, मासुमा अनुदान दिइराख्दा यस तमाम खेती गर्ने तरकारी लगाउने किसानहरूले पनि सहकारीमा दिएका तरकारीहरूको कमसेकम 1-2 रुपियाँ किलोमा चाहिँ दिन सक्छ गाउँपालिकाले भने दियोस्। किन भन्दा मैले तरकारी यति बेला रोपेको छैन, तर किसानलाई चाहिँ हर किसानलाई मर्का छ। खमबहादुर रजालेकै अहिले टमाटर लगभग 52 कट्ठामा चाहिँ टमाटर भएको किसानले 10 रुपियाँदेखि चाहिँ लिएर 50 रुपियाँसम्ममा बेच्यो।
उनले उहाँको चाहिँ सायद खर्च उठेको छैन होला। पोहोर सालको काँक्रामा पनि त्यस्तै भएको छ। किसान रोइरहेको छ, गरेको छ, पसिना बगाएको छ, धन खर्च गरेको छ, तर आम्दानी लिन यति बेला सकिरहेको छैन। दुध उत्पादन गर्ने क्षेत्र मैले अलिकता बाहिर गएर भन्न खोजेँ। हाम्रो गाउँपालिका अध्यक्ष हाम्रो भाग्यले चाहिँ महासङ्घका पनि अध्यक्ष हुनुहुन्छ। उहाँले केन्द्रमा पनि पैसा के अरे कुरा उठाउन सक्नुहुन्छ भन्ने भएर मैले चाहिँ अलिकति कुरो बाहिर लान खोजेँ। नेपालका किसान नेपालमा चाहिँ दुध पुगिरहेको छैन, दुध उत्पादन गर भनेर सरकारले भनिरहेको छ। दुध उत्पादन गर्यो, दुधको होलिडे हुन्छ, दुधको होलिडे हुन्छ। हामी जस्तो किसानको कमसेकम मेरै 200 लिटर दुध कटेन अहिले होलिडे, उहाँहरू किसान त्यस्तै हुनुहुन्छ। इन्डियाबाट कमिसनमा ल्याउने दुध, इन्डियाको दुध बन्द गरिदिएदेखि नेपालका किसानले दुध उत्पादन गर्थ्यो, पुर्याउँछ त। त्यही किसिमको फेसिलिटी दिन सक्नु पर्यो सरकारले। अहिले बजेट भाषणमा सुन्ने गरेको छु, मैले सुनेको छु, वर्षमान पुनले भनिरहनु भएको छ, बाछी मात्रै जन्मने बिजी ल्याउने किसानलाई दिने भनेर चाहिँ भन्नुभएको छ। यो मनमोहनको पालादेखि चलेको कुरा हो, बजेट भाषणमा त्यो आउँछ। त्यो बिजी भन्दैन, त्यसलाई भुँडो भन्थ्यो, उहाँले त्यो भाषा पनि मिलाउन सक्नु भयो। त्यो आइदिएदेखि कमसेकम 20 लिटरदेखि 50 लिटरसम्म दुध दिन्छ अरे त्यो गाई। त्यस्ता गाई हामीले दुईवटा तिनवटा गाई त पाल्न सक्थ्यौँ नि त राम्रोसँग। त्यो पहल के अरे महासङ्घको अध्यक्ष भएको नाताले कमसेकम केन्द्रमा पुर्याउनुहुन्छ भन्ने भएर म अलिकता बाहिर गएर भने। अनि शिक्षातर्फ पनि त्यस्तै छ, विभिन्न स्कुलहरूमा निल खाएको पनि अवस्था देखिया छ। यो शिक्षा मास्टरहरूको कमी हो या मैले त सुन्ने गर्छु, के सुन्ने गर्छु भन्दा जहाँ थाई टिचर कम बढी छन् त्यहाँ झन् लो छ, जहाँ चाहिँ प्राइभेट टिचर छन् त्यहाँ जाने शिक्षा हाई छ, राम्रो नतिजा छ भन्ने कुरा सुनिरहेको। यही हो। अब योभन्दा बढी म बोलिनँ, मेरो भनाइ यही अन्त्य गर्छु।
हस्।